So hello everyone, welcome to my new video. It's me Sandhya Basyal. So guys, आज चाहिँ म एक महिनापछि चाहिँ यो भिडियो बनाउँदैछु। धेरै लामो समय भएको थियो, त्यसैले आज चाहिँ म यो भ्लग बनाउँदैछु। आज चाहिँ हाम्रो श्राद्ध हो अनि हामीले चाहिँ गण्डकीको तीरमा गएर लाखबत्ती बाल्दैछौँ। सो आजको भ्लगमा के के हुन्छ भिडियोमा हेर्दै जानुहोला। सो स्टे ट्युन गाइज। म चाहिँ अब पहिला रेडी भएर आउँछु, त्यसपछि चाहिँ हामी तल जाँदैछौँ गाडीमा भाँडाहरू राख्न छ। अनि आज चाहिँ मेरो आवाज अलि बसे जस्तो छ, तर जस्तो भए पनि हेरिदिनु होला। म चाहिँ अब रेडी भइसकेको छु। अब चाहिँ हामी तल जाँदैछौँ। पहिला चाहिँ हामीले सामानहरू राख्छौँ। पहिला म अङ्कलकोमा जान्छु अनि सामानहरू राखेर चाहिँ हामी गाडीमा तल जान्छौँ। यो मेरो आजको भिडियो चाहिँ त्यस्तो लामो चाहिँ हुन्न, तर आज हामीले चाहिँ दिनभरिमा के के गऱ्यौँ त भन्ने विषयमा हो। जस्तो भए पनि हेरिदिनु होला अनि चाहिँ कमेन्ट पनि गर्न चाहिँ नबिर्सिनु होला है त। आइसकेँ, यो चाहिँ अङ्कलको घर हो। अनि चाहिँ हाम्रो सामानहरू लानु आएको छ। अनि तपाईँजना हुनुहुन्छ, दिदी हुनुहुन्छ, ल नमस्कार भन्नु।
नमस्कार, म मामा घर आएको, एकदम रमाइलो। मामाको घर त जहिले लौरो टेकेर आउँदा पनि रमाइलो र एकदम खुसी लागेको छ।
अनि
नमस्कार, हामी सबै भान्जीहरू मामा घरमा आछौँ र हामी उत्तर बाहिनीमा अब आजको श्राद्ध बत्ती र लाखबत्ती बाल्न जाँदैछौँ। सम्पूर्ण मामा माइजू दाई दिदीहरू सबैमा आज सबै माझ बसेर हामीले खुसियाली मनाउनेछौँ।
हजुरहरू यो भिडियो हेरिदिनु होला।
हस्, हामीले अब सबैले भिडियो हेरिदिनु होला, हामीले पनि हेर्नेछौँ।
नमस्ते, म पनि यो घरको यी मामाहरूको भान्जी। हामी यहाँ आज आमाहरूले हजुरबा हजुरआमाको श्राद्ध तिथिमा यहाँ आएको लाखबत्ती बाल्ने र उत्तर वाहिनीमा नुहाएर गङ्गाजलमा स्नान गर्ने र सम्पूर्णले यो हाम्रो भिडियो हेरिदिनु होला भान्जीहरूको।
ल नमस्कार।
नमस्कार।
चाहिँ हाम्रो फुपू दिदी हुनुहुन्छ, ल नमस्कार।
नमस्ते गर्नु न।
ल नमस्ते, म माइत आएको लाखबत्ती बाल्न भनेको सबै यताउता यसो।
कति वर्षको हुनुभयो?
87।
ल 87 वर्षको हाम्रो दिदीलाई चाहिँ ल सबै लाइक गरिदिनु होला।
सबै
चाहिँ हाम्रो सेन दिदी हुनुहुन्छ, ल नमस्कार गर्नु।
नमस्कार।
एकचोटि
माइत आएको हामी। माइत आएको आज भाइहरू दाईहरूले रमाइलो
हामी श्राद्धमा सहभागी भएको छौँ भन्नु।
सबै भेट भए। रमा।
नमस्कार, म को?
नमस्कार, म यो घरको भान्जी हुँ, माइली छोरीकी छोरी हुँ, जेठी। अब यहाँ आएका उत्तर वाहिनीमा आएका पनि कति एक हप्ता हुन लागे। आज यहाँ श्राद्ध छ, लाखबत्ती छ। हजुरबा हजुरआमाको नाममा श्राद्ध यो लाखबत्ती बाल्ने भनेर उइलाम देखाउन बसिरहेको छु। एक हप्ता अगाडि आएर बसिरहेको छु।
ल
ल अब जय होस्, पितृले रक्षा गर्नुहोस्।
ल जय होस्। सबैजना हुनुहुन्छ,
त्यहाँ ढोका लाग्यो, बाँदर आउँछ।
अङ्कल हुनुहुन्छ,
ए नानी।
ल नमस्कार गरिदिनु।
नमस्कार नमस्कार।
यहाँ चाहिँ गाइज, यहाँ एउटा बाहिरको कुकुर चाहिँ यहाँ आफै आएर बस्यो, कारबाट झर्नै मानेन, त्यसैले हामी चाहिँ यसलाई सँगै लिएर जाँदैछौँ। हाम्रो सामान रहेको छ यस्तो राखेर हामी हिँड्दैछौँ। यो गाडी हो, गाडीमा चढेर यहाँ चाहिँ उसहरू छ।
अहिले यादव खै, यादवसित बाइकमा आयो त भन्।
सो गाइज हेलो,
मेरो नाम गौरव भुजेल।
hi guys, hi. यहाँ चाहिँ अब जाँदैछौँ हामी। हाई हेलो प्रशंसा, हाई।
यही त हो नि।
हामी चाहिँ जाँदैछौँ। यहाँ हाम्रो बुवा हुनुहुन्छ, यहाँ आन्टी हुनुहुन्छ। ल नमस्कार भन्नु।
ल नमस्कार।
धन्नै नोटेन नमस्कारको चक्करमा हेर्नु।
ल हामी उत्तर वाहिनी पूजा गर्न हिँड्दैछौँ, श्राद्ध गर्न हिँड्दैछौँ, लाखबत्ती बाल्न हिँड्दैछौँ।
So hello guys, bye bye.
ल तिमीहरू यता उठ।
यहाँ अङ्कल हुनुहुन्छ।
यो त सुतेको।
हेर्न सक्नु ओभरअल भ्यू
एकातिर सुताएको रहेछ, मैले त
आइसकेका छौँ।
मैले त सबैलाई
गाइज अब चाहिँ हामी फाइनल्ली आइसकेका छौँ। यो चाहिँ हाम्रो महायज्ञ भएको ठाउँ। यहाँ चाहिँ हाम्रो एक महिनाको महायज्ञ भएको थियो। स्टेजहरू सबै त्यत्तिकै रहेको छ। यहीँ चाहिँ हामीले एक महिना रमाइलो गरेका थियौँ। सामान झारेर चाहिँ तल गण्डकीमा लाँदैछौँ। के लायो त गाइज?
के भन्छ तामाको बाटा।
ए ल, यहाँ हाम्रो आमा पनि हुनुहुन्छ, हाई भन्नु।
हजुर हाई भन्ने के भनौँ?
हेलो भन्नु।
हेलो सन्चै छ बाबु?
अहिले चाहिँ हामी सामान लिएर जाँदैछौँ। हामी चाहिँ माथिबाट चाहिँ आउँदै हो, टेका टेका जाँदैछौँ गाइज। हेर्न सक्नुहुन्छ। अब चपेरा मात्रै छन्। यो चाहिँ हाम्रो ओभरअल भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ उत्तर गण्डकीको ओभरअल भ्यू हेर्न सक्नुहुन्छ गाइज। अनि चाहिँ यहाँ चाहिँ हामीले सामानहरू चाहिँ यहाँ ल्याएर राख्यौँ।
लाइटर लिएर आउँछ। हेलो भाइ,
यहाँ चाहिँ हाम्रो सामानहरू छ। अब हामीले चाहिँ यहाँ प्रस्थान गर्ने।
ए बाबु, उहाँबाट यहाँ झर्दा यति त्यहाँबाट झर्दा यहाँ खुट्टा दुखे, यति रमाइलो छ।
यति झर्दा खुट्टा
अब ठुलमामा आउनु होइन भन्नु पर्यो, अरू जम्मै कति हाई हल्ला, कति रमाइलो छ। सबै हाम्रो कटहरे खानदान सबै आइयो छ, कति रमाइलो छ।
रमाइलो छ। अनि यहाँ ठुलियामा हुनुहुन्छ आन्टीहरूले चाहिँ सामान लिएर आउँदै हुनुहुन्छ। अब फेरि म चाहिँ माथि सामान लिन जाँदा हाम्रो बुढी दिदी हुनुहुन्छ गाइस, हेर्न सक्नुहुन्छ।
रमाइलो रमाइलो बेलाको
कस्तो अनुभव भइरहेछ भन्नु पर्यो।
रमाइलो,
दाइ हुनुहुन्छ। ल हामी चाहिँ अब दाउरा लिने फेरि।
धेरै धेरै रमाइलो। यो उत्तर बाहिनीको तल हाम्रो यो घाट भएको हामी आज श्राद्ध गर्न नुहाउनु।
रमाइलो छ। बुढी दिदी नै आउनु भएको छ। हेर्नु यस्तोमा चाहिँ हामीले अब त्यहाँ श्राद्ध गर्दैछौँ। ल हामी सामान लिनु गयौँ। यस्तो उकालबाट लिन जाँदैछौँ। अब यस्तो छ।
च्यातिनु।
सो गाइज अहिले चाहिँ हामीले सबै सामानहरू चाहिँ यहाँ जम्मा पारिसकेका छौँ। अब चाहिँ आमाले आगो फुक्दै हुनुहुन्छ। पहिला हामी गण्डकी नुहाएर चाहिँ अब फेरि खाना साना बनाउने हो। अब नुहाइधुवाइ गरेर कस्तो अनुभव भएको छ?
एकदम खुसी, भगवानको रक्षा गर।
ए यहाँ आऊ त। सो गाइज अहिले चाहिँ हामी गण्डकीमा आइसकेका छौँ। अब चाहिँ हामीले गण्डकी नुहाउन लागेको। यो चाहिँ गण्डकीको ओभरअल भ्यू हेर्न सक्नुहुन्छ। सुरक्षाको चाहिँ यहाँ गण्डकी स्नान हुँदैछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ स्नान चलिरहेको छ, हेर्न सक्नुहुन्छ गाइज।
Hello hello guys.
हामीले चाहिँ गङ्गा स्नान गरिसकेर चाहिँ अब बसिरहेका छौँ,
आमा, यसको कपडा हेर्नु त एकपालि।
हेर्न सक्नुहुन्छ। यो चाहिँ पारी गुरुकुल हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो हाम्रो पुल भइहाल्यो। यो चाहिँ पकाउँदै हुनुहुन्छ। यहाँ दाई हुनुहुन्छ। हेलो दाई, हाई भनिदिनुहोस्।
मलाई यो हेलो।
उहाँको नि युट्युब च्यानल छ, सबैले सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ दाईले सरसफाइ चलिरहेको। यहाँ चाहिँ अब हामीले
यो त काम गर्न आइस आलु काटु त भने।
यहाँ सरसफाइ चल्दैछ, हेर्न सक्नुहुन्छ। यही ठाउँमा धुन राखिदिन्छु कि ठुलो गुरुबा। यहाँ चाहिँ अब हामी यहाँ बसेर चाहिँ तरकारीहरू पोख्दैछौँ।
मरिन्छ ल्याउँछु तिमीको।
यहाँ राधा बाबुजी हुनुहुन्छ। हेलो सबैमा नमस्कार। म भाग्य नेउपाने कि दिदी पर्ने भन्नु। अब यहाँ कुकर बसाले, यहाँ चाहिँ तरकारी काटकुट चल्दैछ।
गाइस, अब हामीले आलु छिल्दै ए यसरी हो
सो गाइज, अहिले चाहिँ हामीले तरकारी छिल्दैछौँ।
ल्याउ मुस्लिम जान्न
छिल्ने,
हामीले चाहिँ
त्यो ल्याउ त, त्यो ल्याउ यहाँ ल्याउ।
यसरी गर्ने। यहाँ मैले छिलिरहेको
तरकारी छिल्दैछौँ।
ए जानेन
अब चाहिँ हाम्रो सराद सुरु हुँदैछ। यहाँ चाहिँ हामी सबैजना छौँ। पछाडि दिदीले चाहिँ पिठो मुसिरहनु आहा। यहाँ चाहिँ हाम्रो गौरवले पनि आज आलु छिल्दैछ।
यस्तो गर्ने आलु छिल्न यसरी।
आजको खास भ्लग बनाउनुको मेन कारण चाहिँ गौरव दाईको कन्टेन्टको लागि हो। उहाँ चाहिँ मेरो एकदम युट्युबको भ्लगरहरू पढ्नुको मेन
बालुवा बालुवा भयो। अब यसो यो
भए के
रिजन।
किरिकिरी भयो त।
सुरक्षा हुनुहुन्छ।
उ छ
सुरक्षा चाहिँ यहाँ गोबी काट्दैछन्, हामीले चाहिँ आलु काट्दैछौँ। अहिले चाहिँ फेरि हामीलाई है त तरकारी काटेको आँटेको छैन यो गाइस हो भएर छ।
हो त।
यहाँ चाहिँ
त्यहाँदेखि सबैलाई आज आउने भनेको र त्यहाँबाट आइयो कि
हाम्रो पानी आयो। ल पानी आयो गाइस, हेर्न सक्नुहुन्छ। पानीको व्यवस्था भएको थिएन, पानी पनि आइपुगेको छ। सबैजना हुनुहुन्छ।
होइन कि के दाउरा।
यहाँ चाहिँ पूजा हुँदैछ।
सबै कर्म गरेर आएका छौँ। ए भगवान, कुलपितृहरू, नागहरू, झाँक्री भैरहरू, ग्रहहरू, वास्तुहरू सबै उपस्थित भइदिनुहोस्। हामीले तपाईँका नाममा सबैभन्दा पहिला धूपका वासनाहरू सहित फलप्रसाद नैवेद्य र ध्वजाहरू अर्पण गरेका छौँ। देवानो यथा सदा भिद्वृधे असन्न प्रायुभो रक्षितारो दिवे दिवे भद्रं काणेभे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गै तुष्टुवागुंसस्तनूर्भिर्व्यसेमहि देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तारक्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। यहो शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्ति।
गाउँको पिठो मिसाइदिनु पर्यो। तरकारी भयो। गाउँकाले बाटो चिनी हाल्नु पऱ्यो भने हालिदिनु।
दाइ, राजु दाइ, यहाँ गोदुमको चाहियो र गोदुमको चाहियो यहाँ छ।
भिडियो बनाएको
काम धेरै भयो। दिदीलाई भान्जीलाई भनेको के धेरै घिउ नहाल्नु भनेर के रे म त।
यो आउनु लुक आउँदा म डराएँ।
सो गाइज, यहाँ चाहिँ मैले अब अचार बनाउनु लागेको। अहिले चाहिँ अचारमा खुर्सानी हाल्दैछु। अनि यो अचारलाई चाहिँ हामीले झान्यौँ, मैले र विनोद दाइले हो अचार बनाएको चाहिँ। अचार चाहिँ मुला, काँक्रो, बन्दा अनि आलुको हो। यहाँ चाहिँ मैले चलाउँदैछु अचारलाई चाहिँ। ल है गाइज, खाना आउनुहोस्, हाम्रो अर्ग्यानिक।
भिडियो बनाउनलाई त्यसले मुसाइए।
धेरै चाहियो।
त्यो धेरै चाहियो। त्यो बाटो खाली भएको।
चाहिँ तरकारी पाकेको छ। यहाँ अब चामल भिजाउने प्रोग्राम, भात पकाउन यहाँ भात पाक्दैछ। आजको भान्सी चाहिँ हाम्रो रमेश दाई तरकारी पकाउने कुक हो। रमेश दाई अलराउन्डर, अब ड्राइभर पनि हो।
कारणका निमित्त प्रार्थना भएर अक्षय रूपमा दानमा परिणत हुन्। कार्तिकमा गरेका गण्डकी दान, कार्तिकमा गरेका बत्ती दान, कार्तिकमा गरेका पिण्डदान आदि तर्पण दान आदि कर्महरूको कारणबाट हाम्रा सबै पितृहरू उद्धार भएर मोक्षगतिमा प्राप्त हुन् भनेर पितृदेवताभ्यो नमो नमः। देवताभ्यो द्वितीय महायोगी च नमः स्वाहायै स्वदायै तदेव नमो नमः। अनादि निधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमोक्ष प्रदो भव सप्तव्याधन स्थाने समुद्रकालं गिरौ। ओम लक्ष्मी नारायणाभ्यं नमो नमः। नारायणाय नमः भनेर त्यहाँ राख्ने। त्यो प्रसन्न त्यही चन्दन अक्षताले लाभाले ओम नारायणाय नमः भन्नु। हरे ओम सहस्रशेरेखा पुरुष सहस्राक्ष सहस्रपात सभूमिगो सर्वत पृथ्व्यतिष्ठ दशाङ्गुलम् पुरुष एवेदगो सर्वं यद्भूतं यद्भाव्यम्।
होता भृता फेसानो अहिले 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 भ्याउनु फेरि अहिले उहाँ तल पनि पुऱ्याएर जाने। ओम नमो। अब हजुर दुईटी भाउजूहरूले आमाहरूले हो यहाँ सल्काउने बत्ती लिएर अनि यिनी उहाँ पुगेपछि बल्ल जाने हो फेरि हामी।
अब चाहिँ यो गण्डकीमा लिएर जाने अरे हामीलाई।
हजुर।
यहाँ चाहिँ हाम्रो बत्ती ल्याउने कार्यक्रम हुँदैछ। हेर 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 हेर,
के दिदी
यहाँ चाहिँ हाम्रो बत्ती रेडी हुँदैछ।
मिल लाग्यो नि?
मिल्छ मिल्छ मिल्छ।
ल ठिक ठाउँमा राख्नुभयो। ब्राह्मणलाई गाडी चलाएका ड्राइभरलाई बलेका बत्तीलाई चलाउनुहुन्न बुझ्नुभयो? काम गरेको हुँदैन कि मजाले
अझ अहिले ल्याउँ लाग्यो, एउटा आँखु लिएर आएर पछि चलाउनु पऱ्यो।
ल त्यसलाई होइन राख।
यहाँ चाहिँ बत्तीहरू लिएर आउनु भएको छ सबैजनाले।
अब ल यी लाभाहरूले हो त्यो राख। ल यी लाभाहरूले बत्तीहरू पूजा गर्नु। अरे ओम सहस्र होइन अरू होइन कि लाभाहरूले मात्र चिसो नपारेका। ओम सहस्र रेखा पुरुष सहस्राक्ष सहस्रपात सभूमिको सर्वत पित्यार्थ दशाङ्गुलम। भगवानको आदिशक्ति भगवतीहरूको वैदिक सत्य सनातन धर्मको।
अङ्कल त घर जानुभएको अब आउनुहुन्न।
अब बत्ती सल्काउनु। यो पैसा र फलफुल अलिकति नसल्काउनु टाढे राखिदिन्छ त है। फलफुल प्रसाद अलिकति ल नपलिकन है, कहिले मात्रै बत्ती बोल्छन् फेरि। अरे ओमा
बाल्ने कार्यक्रम चल्दैछ।
ल यता अब यसरी यसरी। अरे ओमा यी बत्ती यसरी बोल्छन् नि एकैछिनमा, अचम्मै मानिदिन्छु तपाईँहरूले अहिले हेर्नुहोस् है। अरे ओम नमो परस्मै पुरुषाय भूयसे सुप्रसन्न वृदा भवन्तु नमस्करोमि नानाविध। ओ लावा पनि छ ल अब है यता यसरी घुम्ने हो। हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। किन ऐसर भाउजू हरे राम लक्ष्मीनारायण भगवानको यज्ञको आदिशक्ति भगवतीहरूको वैदिक सत्य सनातन धर्मको। हरे राम सबै भन्नुपर्छ नि।
राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
हरे राम हरे हरे सबैका मुख टेकिन्छ। आऊ कि यहाँ आउनु।
हरे राम
राम राम हरे हरे। कपडा ख्याल गर्नु मधेसबाट आउनु सधैँ सपोर्ट गर्नुहुन्छ कि आउनु यहाँ बस्नु यहाँ केही रहन्छ झै मान्नुभयो बेउरो केही फलानीको पिटी लाउँछ भने भेटिन्न अरे।
एकातिर हावा लागेको, एकातिर राम्रो बोलिएछ।
ल अब यहीँ अटिनुहोस्।
हरे कृष्ण।
वैदिक सत्य सनातन धर्मको वाणी पितृको देवला पितृको सूर्य प्रसाद पितृको देवाघर पितृको कमलापति पितृको पितृपतिहरूको मणिराम पितृको हिमकला पितृको गाउँमा वैकुण्ठमा नाच्दै नारायण भगवानको बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने, बाटो यस्तै खाने स्वर्गमा जाने हौ भने। नारायण दामोदर भगवानको, आदिशक्ति भगवतीहरूको बाटो खानेको स्वर्ग जान भनेको, बाटो खानेको स्वर्ग जान भनेको।
ल अहिले चाहिँ बत्ती बालेर सकियो।
सर्वे पितृहरूको हर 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 महादेव शम्भो। राधे श्याम। अब सबैहरू त्यो बत्तीलाई यहाँ खनाइदिनु।
ल अब चाहिँ हाम्रो श्राद्ध भइएको छ।
अब त्यो बत्ती ताते होला नि, दामला फेरि यहाँ फट्ट खाँदै दीपम आच्छाद्य हो, त्यही राख्नु पालो। सभ्य हुनु शरीरमा जल छर्केर हरि हरि कृष्ण कृष्ण विष्णु विष्णु भन्नु। आचम्य हरिम स्मरेत। ओम अच्युताय नमः भन्नु त।
मम्मी मम्मी
ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमो नमः। हात उपालेर खोल्नु। ओम गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर यत्पूजितं मया देव परिपूर्ण तदस्तु मे।
तिनटाले हेर्नु त यता।
ओम नमो भगवते वासुदेवाय।
आमा
पापा आमा यसो यता हेर्नु।
मैले कता आएर
ल अब चाहिँ हाम्रो श्राद्ध भइएको छ।
हो के ठिकै छ के
पण्डितजीको चाहिँ टिका लगाउनु
त्यहाँबाट।
मम्मीलाई हाँस्नु त ल।
होइन, यो फरक हो।
चाहिँ दान दक्षिणा कार्यक्रम
नमस्कार मामा।
अब कसको बाँकी र?
ल त्यो हाम्रो भान्जी सबै भयो भएन बस्नु।
अब यो एक्स्ट्रा हो, एक्स्ट्रा हो कि
नाम त अब यो त हाम्रो गुरु हो।
ए गुरुलाई दिँदा
होइन? होइन, उहाँको
टिका कार्य सकिएको छ, हेर्न सक्नुहुन्छ।
पण्डितजी।
सबैजना टिका लगाएर चाहिँ यसरी बस्नु भएको छ। हाम्रो यहाँ झन् हाम्रो प्रकाश दाइ हुनुहुन्छ, यहाँ गौरव छन्।
होइन, काम भ्याउने हो।
के अरे सम्झेर लाउनु गएको, सम्झेलाई चाहिँ अब उचालेर त्यहाँबाट चाहिँ डुबेर आइयो।
यहाँ चाहिँ यहाँ चल्दैछ।
होइन, त्यो जाँदै देख्यौ मैले सकेँ भनेर।
अहिले ढौली के
होइन, काम भ्याउने हो।
उहाँ के अरे सम्झेर लाउनु गएको, सम्झेलाई चाहिँ अब उचालेर त्यहाँबाट चाहिँ डुबेर आइयो।
यहाँ चाहिँ यहाँ चल्दैछ।
होइन, त्यो जाँदै देख्यौ मैले सकेँ भनेर।
कार्यक्रम चल्दैछ।
ल यसरी मैले जसरी दिएँ त्यसरी लगाइदिनु।
के छ भने
पूजा गर्दाखेरि ओढ्ने कसैलाई दिनु।
अब एउटा राधालाई ल्याइदिनु राधाको घर एउटा घर होइन राधा
हुन्छ ल भन्नु हजुर। त्यही हजुरले भन्नु कि हामीलाई
दिन्छ त्यो
हात दिनुहुन्छ, हात दिनु न।
नातिनी बुहारी
ज्योति वरिपरि देखेर बत्ती चलाउनु।
पानी त हुन्छ क्या
खाना कस्तो छ? खाना कस्तो छ?
मिठो छ।
मिठो छ। यहाँ चाहिँ खाना पानी हुँदैछ,
ल त्यहीँ राख्नु।
खाना खाने बेला हुँदैछ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
ल्याइदिउँ हजुरहरूलाई त।
खाना कस्तो छ दिदीहरू?
अत्यन्तै मिठो, कति सादा कति सन्चो, तर धेरै रोटी खाएन।
अहिले चाहिँ अब हाम्रो श्राद्धको चाहिँ यहाँ खाना खाने कार्यक्रम छ। सबैजनाले खानु भएको छ। माताजीले पनि खानु भएको छ, बच्चाहरू छन्। सो गाइजहरू चाहिँ हाम्रो अब काम सकिएर चाहिँ अब घर जाने काम चल्दैछ। यो चाहिँ हाम्रो आजको काम सकिएको छ। सो गाइज अब चाहिँ अब हाम्रो सकियो कार्यक्रम। यो चाहिँ अब सामान प्याक हुँदैछ। अब हाम्रो कार्यक्रम सकियो। सो गाइज अब चाहिँ सकिएको छ। सो गाइज अब चाहिँ हाम्रो कार्यक्रम सकिएको छ, हेर्न सक्नुहुन्छ। हामी जाँदैछौँ, यता सबै जाँदै हुनुहुन्छ, अङ्कल आउँदै हुनुहुन्छ। See you. ल guys, see you soon. Thank you for watching. So यहाँ जान लाग्छ म चाहिँ, हेर्न सक्नुहुन्छ। सो गाइज यो चाहिँ हाम्रो पहिला महायज्ञ भएको ठाउँ, हेर्न सक्नुहुन्छ।
मम्मी कहाँ गएको र हजुर?
यो चाहिँ यस्तो रहेको छ, यस्तो छ। यो चाहिँ हाम्रो महायज्ञ भएको ठाउँ, हेर्न सक्नुहुन्छ गाइज। यो चाहिँ हाम्रो महायज्ञ भएको ठाउँ, यो चाहिँ हाम्रो स्टेज। सो गाइज अहिले चाहिँ हामीहरू घर आइसकेका छौँ। So thank you for watching our video. आजको चाहिँ यो मेरो मिनी भ्लग थियो। अब फेरि फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। Stay tune guys, bye bye.